नमस्कार, म जीवन राई। भर्खरै ईलाम र फिदिम नगरपालिकाको कृषि पर्यटनको अध्ययनपछि विशेष गरेर एउटा क्षेत्र जुन गाई पालनको क्षेत्रको बारेमा चाहिँ आज यहाँहरू समक्ष मैले केही विषयहरू प्रस्तुत गर्न खोजेको छु। त्यसको स्थलगत अध्ययन गर्ने क्रममा मैले दैनिक रूपमा भिडियोहरू बनाएर पोस्ट गरेको थिएँ। तपाईँहरूले त्यो पोस्टहरू पक्कै पनि रुचाउनु भयो भन्ने लाग्छ। यो त्यहाँबाट फर्किसकेपछि र अर्को पालिकामा जान नसक्दाखेरिको बिचको एउटा ग्यापको सन्दर्भमा चाहिँ मैले तपाईँहरूसँग ईलाम नगरपालिकाले गरेको गाई पालनमा अभ्यास र यसका परिकारहरू बनाउने कुराहरू भयो, बजारीकरण गर्ने कुराहरू भयो र फिदिम नगरपालिकाभित्र भइरहेको गाई पालनको अभ्यासको बारेमा चाहिँ केही कुराहरू मैले तपाईँहरू समक्ष राख्न खोजिरहेको छु। सर्वप्रथम अन्यत्र जिल्लाहरू, जो अन्यत्र जिल्ला भन्नाले धनकुटामा जुन खालको गाईमा यो विराटनगर दुग्ध विकास संस्थानले दुध लाने क्षेत्रहरूमा चाहिँ भुक्तानीका समस्याहरू चाहिँ निकै देखिन्छ। तर ईलाम नगरपालिका र फिदिम नगरपालिकाभित्रको जुन त्यो समस्या छ, त्यो समस्या भुक्तानीको समस्या चाहिँ देखिँदैन। कारण के रहेछ भने मूल्य श्रृङ्खला जन्य कुरा र दुग्ध परिकारहरू उत्पादन गर्ने अभ्यासहरू चाहिँ त्यो नगरभित्र आफै भइरहेको छ। फिदिम नगरपालिकाभित्रको चाहिँ त्यो ईलामको जस्तो चाहिँ एउटा अभ्यास नभए तापनि बाक्लो रूपमा चाहिँ नि फिदिम नगरपालिका भित्रको मानव बस्ती बढ्दो सहरीकरणका कारणले गर्दाखेरि यसको नजिकमा भएको दुध उत्पादन चाहिँ बढी बजारमा नै खपत हुने त्यो चाहिँ देखियो। त्यसपछि अन्य यो घिउ उद्योगहरू यस्तोमा चाहिँ खपत भएको देखिन्छ। तर ईलाम नगरपालिकाभित्रको चाहिँ यो मूल्य श्रृङ्खला जन्य कुराहरू जस्तो मिठाईहरू बनाउने, चक्लेटहरू बनाउने, बम्बई सन बनाउने लगायतका डेरी उद्योगमा चाहिँ यो डेरी उद्योग र उत्पादनमा चाहिँ यो निकै काम भएको चाहिँ हामी देख्न सक्छौँ। र आज यसै सेरोफेरोमा केही कुराहरू मैले गर्न गइरहेको छु। र सर्वप्रथम यो गाई पालन चाहिँ एउटा यस्तो उद्योगको रूपमा चाहिँ फस्टाएको छ ईलाम र फिदिम नगरपालिकाभित्र। प्राय मानिसहरूले चाहिँ चारवटा पाँचवटा गाई चाहिँ पालेको देखिन्छ र 2देखि 4 जनाको परिवारलाई चाहिँ यसले चारवटा गाई पालनले मनज्ञ रोजगारी दिने, जसबाट कलेज पढ्नको लागि, अन्य आम्दानीहरू, अन्य खर्चहरू गर्नको लागि चाहिँ यसले ठुलो मात्रामा सहयोग पुर्याइरहेको अवस्थाहरू देख्न सकिन्छ। र यो आम रूपमा कृषिले रोजगार जुन खालको रोजगार सिर्जना गर्नुपर्ने हो, त्यो सिर्जना चाहिँ वास्तवमा गाई पालनले गरिरहेको हामी त्यो देख्न सक्छौँ। जस्तै चारवटा गाई पाल्ने, राम्रो नस्लको गाई पाल्दाखेरि चाहिँ गाईलाई त्यति धेरै चाहिँ घाँस काटिराख्नु पनि नपर्ने। अहिले चाहिँ प्रायः विकासे यो नेपियर जातको घाँसहरू लगाउने एउटा जुन अभियान छ, त्यो अभियानमा चाहिँ उन्नति भन्ने प्रोजेक्टले पनि किसानहरूलाई राम्रो मात्रामा चाहिँ त्यो घाँसको बिउहरू वितरण गरेर कृषकहरूले अहिले घाँस चाहिँ राम्रो उत्पादन गरिरहेको छ आफ्नै बारीमा। जुन घाँसका कारणले गर्दाखेरि चारवटा गाई पाल्नको लागि चाहिँ खासमा त्यति ठुलो समस्या नहुने देखिन्छ। अनि अर्को केही दानाहरू, दाना चाहिँ बजारमै पाइने र यातायातको सुविधा भएको कारणले गर्दाखेरि टेम्पो वा अथवा यातायातका साधनले चाहिँ त्यो दानाहरू पनि घरमै ल्याइदिने, जस्ट यसलाई अर्डर मात्र गरे पुग्छ, घरसम्मै चाहिँ पुर्याइदिने त्यस्तो खालको प्रावधान पनि रहेको पाइयो। जसले गर्दाखेरि गाई पालनमा एउटा जुन खालको एउटा छलाङ मारिएको छ, त्यो एउटा विकास एउटा छलाङ मारिएको छ र चारवटा गाई पाल्ने किसानहरूले चाहिँ महिनामा 80,000सम्म चाहिँ सम्पूर्ण खर्च कटाएर 80,000सम्म चाहिँ मनज्ञ बचाउन बचत हुने भनेर चाहिँ, बचत हुने भन्नालेमा खर्च कटाएर बाँकी हुने, नाफा हुने भनेर चाहिँ उहाँले भन्नुभएको छ। र त्यो 80,000 जुन आम्दानी हुन्छ त्यो आम्दानीले चाहिँ घरायसी जुन रूपमा चाहिँ अब प्रयोग हुने सामानहरू र विभिन्न खालका जुन उपभोग्य वस्तुहरू चाहिँ उहाँहरूले किन्नुहुन्छ र अन्यत्र रोजगार नगर्ने व्यक्तिहरू पनि यो गाई पालनले चाहिँ मनज्ञ चाहिँ आम्दानी दिइरहेको हामी त्यसरी चाहिँ लिन सक्छौँ र त्यो मैले चाहिँ त्यो देखेँ। यो कुरा चाहिँ अन्यत्र जिल्लाको लागि पनि यो एउटा नमुना हुनसक्छ। तर मुख्य गरेर भुक्तानीको एउटा जुन ऊ छ, दुध उत्पादन गरिसकेपछि यसलाई भुक्तानीका जुन तरिकाहरू हुन्छन् त्यो तरिका चाहिँ यदि त्यो लामो समय चाहिँ किसानले त्यो पर्खानु पर्ने भयो, भुक्तानीको लागि त्यो पर्खानु पर्ने अवस्था भयो भने चाहिँ त्यसले चाहिँ किसानलाई चाहिँ समस्या हुन सक्छ, जुन धनकुटामा चाहिँ अहिले त्यही समस्या देखिएको छ। तर ईलाम र फिदिम नगरपालिकाभित्रको जुन गाई पालनमा देखिएको एउटा उत्साह छ त्यो बेग्लै प्रकारको उत्साह छ। त्यहाँ चाहिँ गाई पालनमा चाहिँ राम्रो खालको भुक्तानी त्यो महिनाभन्दा बढी पर्खिनु नपर्ने र त्यो विभिन्न त्यहाँ आफैले यो दुध उत्पादन गर्ने जुन दुग्ध सहकारी संस्थाहरूले आफैले पनि उनीहरूले मिठाईका परिकारहरू बनाउने, जस्तै अब खुवा बनाउँछ, बम्बाइसन बनाउने, चक्लेट विभिन्न प्रकारका चक्लेटहरू बनाउने, घिउ, पनिर, त्यसपछि चिज, बटर अनि यस्ता खालका बनाएर चाहिँ यो चाहिँ एकदम क्यास कारोबार हिसाबमा चाहिँ नि यो बिक्री वितरण हुन्छ, जसले गर्दाखेरि चाहिँ किसानहरूलाई पनि एकदमै भुक्तानीमा समस्या छैन र फाइदा छ। र अर्को एउटा चाहिँ त्यो किसानले दुध उत्पादन गर्छ, दुग्ध सहकारीले चाहिँ दुध लिन्छ र दुग्ध सहकारी संस्थाले चाहिँ उसले चाहिँ एउटा चाहिँ दुध नै बजारमा बिक्री गर्छ अनि अर्को चाहिँ त्यो परिकार दुधै परिकारहरू चाहिँ बनाउँछ। अनि त्यो बनाएको वस्तुहरूलाई चाहिँ एउटा गजबको विषय चाहिँ के भनेदेखि अनलाइनबाट चाहिँ इलामको अहिले त बम्बईसनदेखि अन्य चक्लेटहरूको बिक्री वितरण चाहिँ व्यापक रूपमा अहिले काठमाडौँ लगायतका नेपालका अन्य विभिन्न ठाउँहरूमा चाहिँ भइरहेको हामी देख्न सक्छौँ। यो चाहिँ इलामबाट र फिदिमबाट हामीले सिक्नुपर्ने एउटा महत्त्वपूर्ण विषय हो भन्ने यहाँहरूलाई म भन्न चाहन्छु। त्यसपछि अर्को त्यहाँको व्यवस्थापन पाटो, जुन खाले व्यवस्थापन गरिएको छ त्यो व्यवस्थापन चाहिँ अत्यन्तै चाहिँ राम्रो छ। कसरी गरिएको छ भनेदेखि एउटा त घाँसको व्यवस्थापन राम्रो छ, दानाको व्यवस्थापन राम्रो छ, त्यसपछि भुक्तानी प्रक्रियाको एउटा जुन व्यवस्थापन त्यो पनि एकदम राम्रो छ। अनि दुधबाट चाहिँ विभिन्न खालको जुन परिकारहरू बनाउने र त्यसको बिक्री वितरण गर्ने व्यवस्थापनको पाटो पनि निकै राम्रो देखियो। समग्रमा भन्ने हो भने इलामको जुन एउटा गाई पालनमा भएको एउटा समग्र व्यवस्थापनका कारणले गर्दाखेरि गाई पालन उत्साहजनक छ र यसको अझै विकास हुँदै गइरहेको अवस्था छ। र इलामको अन्य पालिकाहरूको भ्रमण पनि मैले अब चाँडै नै गर्नेछु र केही पालिकाहरूमा चाहिँ अब यो खोरेत र त्यसपछि लम्की स्किन र यो रोगमुक्त चाहिँ अभियान पनि सञ्चालन भइरहेको छ इलाम जिल्लामा। केही पालिकाहरूमा त्यो पनि भइरहेको अवस्था छ। त्यो कुरा पनि हामी छिटै तपाईँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। र यो जीवन र एग्रिकल्चर जुन च्यानल चाहिँ यहाँहरूले हेरिराख्नु भएको छ, यसलाई सब्सक्राइब गर्नुभएको छैन भने एउटा सब्सक्राइब गरिदिनु होला। र अब चाँडै नै यस्तै विभिन्न पालिकामा पुगेर किसानहरूले गर्नुभएको कृषि पर्यटनसँग सम्बन्धित विषयहरू, कृषिसँग रिलेटेड विषयहरूको बारेमा, कृषि पर्यटनसँग सम्बन्धित भन्ने बित्तिकै यहाँ कुनैमा होमस्टे को कुराहरू आउला, कुनैमा फार्म स्टेका कुराहरू आउँछन्, कुनैमा चाहिँ होटल रेस्टुरेन्ट जस्ता विषयहरू, त्यो चाहिँ त्यो एउटा बेग्लै सन्दर्भ पारेर चाहिँ हामीले त्यो यो यसै च्यानल मार्फत चाहिँ हामी प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। र आजको यो बसाइमा यहाँहरूसँग चाहिँ इलाम र फिदिमको गाईपालनसँग सम्बन्धित केही जानकारीहरू मैले उपलब्ध गराएँ भन्ने लाग्छ। र त्यस्तै खालको जानकारीहरू र सूचनाहरू चाहिँ यहाँहरूलाई आवश्यक परेको खण्डमा हामी यसै च्यानल मार्फत चाहिँ तपाईँलाई सूचनाहरू दिने नै प्रतिबद्धताका साथ आजलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।